CDC model set 3 को क्वेसन नम्बर 5 मा छौँ। The base area of a square base pyramid is 64 centimeter and its height is 3 centimeter दिएको छ। यसलाई लेखौँ सर्टकटमा। Solution, base area of square base pyramid भनेर भ्यालु दिएको छ 64 cm square. जुन यहाँ बेसको एरिया भनेको छ, पिरामिडको बेसमा त के हुन्छ, स्क्वायर हुन्छ। बेसको एरिया दिनुको अर्थ स्क्वायरको एरिया दिएको रहेछ। तसर्थ हामीले यसलाई एरिया अफ स्क्वायर भनेर पनि लेख्न सक्ने भयौँ। एरिया अफ स्क्वायर भनेर 64 cm square दिएको रहेछ। अनि एरिया अफ स्क्वायरको फर्मुला एल स्क्वायर हो, तर हामीले यो पिरामिड भन्ने टपिकमा लेन्थलाई एले डिनोट गर्ने भएको हुनाले ए स्क्वायर इक्वल टु 64 लेख्न सक्छौँ र A equal to under root 64 गऱ्यो भने ए को भ्यालु कति आउँछ, 8 आउँछ। जुन ए भनेको चाहिँ स्क्वायरको साइड हो। जुन यहाँनिर यो जुन फिगरमा हेर्न सक्छौँ, यो जुन ब्ल्याक कलर गरेको छु मैले, जुन सेप देख्यौँ त्यो भनेको स्क्वायर हो र त्यसको लेन्थ कति छ, 8 छ। मैले यहाँ 8 राख्न सक्छु यसरी। र यो 8 लेखिरहँदाखेरि जुन मैले यहाँ भित्र ब्लू कलरमा राइट एङ्गल ट्रायङ्गल बनाएको छु, त्यसको यो साइडको भ्यालु फेरि ठ्याक्कै 8 को के हुन्छ, आधा हुन्छ अथवा कति हुन्छ, 4 हुन्छ। यो पनि लेखिहाल्नु पर्यो। र अर्को भ्यालु दिएको छ हामीलाई हाइट भनेर दिएको छ। हाइट भनेको चाहिँ जुन मार्करले अहिले देखाइराखेको छ यो लाइनको लेन्थ हो। यसको भ्यालु कति दिएको छ, 3 cm दिएको छ। र अब हामीले के गर्नुपर्छ भन्दा राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइडको भ्यालु चाहिँ हामीले देखिसक्यौँ र एउटा साइडको भ्यालु चाहिँ हामीले पाएका छैनौँ, जुन यो साइड हो। यो साइडलाई हामीले स्लान्ट हाइट भनेर भन्ने गर्छौँ र स्लान्ट हाइटको भ्यालु चाहिँ दिएको छैन, एल इक्वल टु what. अब पहिलो टार्गेट भनेको हाम्रो एलको भ्यालु निकाल्ने, त्यस पछाडि क्वेसनतिर लाग्ने। We know that h square equal to p square plus b square. Right angle triangle भन्दा बित्तिकै अननोन साइड निकाल्नलाई हामीले जहिले पनि यही फर्मुला युज गर्छौँ। हाइपोटेनियस भनेको यो 90 को जुन बक्स छ यसको अपोजिटमा भएको साइड हो। त्यो साइड भनेको हामीले भर्खरै के भनिसक्यौँ, एल भनिसक्यौँ। एचको ठाउँमा एल स्क्वायर लेखौँ र पी र बी भनेको जुनसुकै भ्यालु राख्दा हुन्छ। ल मैले पीको ठाउँमा 3 स्क्वायर राखेँ भने बीको ठाउँमा के हुने भयो, 4 हुने भयो। Or L equal to under root 9 3 square plus 4 square भनेको 9 प्लस 16 कति हुने भयो, 25। र अन्डर रुट 25 भनेको कति आउँछ, 5 आउँछ। र स्लान्ट हाइटको भ्यालु कति आयो अहिले, 5 आयो। त्यसलाई माथि फिगरमा पनि देखाइदिएँ मैले, 5। युनिट सबै सेन्टिमिटरमा छ। ल राइट एङ्गल ट्रायङ्गल सल्भ गरेर तिनवटै साइडको भ्यालु निकालिसक्यौँ हामीले। यति गरिसकेपछि हामीले क्वेसन नम्बर कलाई हेर्न सक्छौँ। अब write the formula to find the area of triangular surfaces of a square base pyramid भनेको छ। एरिया अफ ट्रायङ्गुलर सर्फेसेसको फर्मुला सोधेको छ क्वेसन नम्बर कमा। एरिया अफ ट्रायङ्गुलर सर्फेसेस हामीले सिम्बोलिकली लेख्ने हो भने यसलाई भन्छौँ LSA equal to 2AL। यो कको सोल्युसन भयो। खलाई हेरौँ। Find the length of side of the base of the pyramid भनेको छ। पिरामिडको बेसमा भएको जुन फिगर छ त्यो फिगरको लेन्थ निकाल्न भनेको छ। पिरामिडको बेसमा सधैँ स्क्वायर हुन्छ। स्क्वायरको लेन्थ हामीले सुरुमै निकालिसक्यौँ, जुन ए को भ्यालु हो त्यो आइसकेको छ। जस्ट हामीले यहाँ अब कपी गरिदिन्छौँ ख नम्बरमा। Length of base side symbol use गर्छौँ भने ए गर्छौँ, इक्वल टु 8 सेन्टिमिटर। ग नम्बरलाई हेर्छौँ। अब find the total surface area of the pyramid भनेको छ। ग नम्बर टिएसए अफ पिरामिड निकाल्न भनेको छ। टिएसए अफ पिरामिडको फर्मुला हामीलाई थाहा भएको हुनुपर्छ, 2AL plus A square हो। 2 इन्टु ए भनेको 8 आइसकेको छ, एल भनेको स्लान्ट हाइट 5 सेन्टिमिटर आइसकेको छ, 5 प्लस ए स्क्वायर भनेको डाइरेक्ट हामीले यो 64 राख्दा नि भयो, नत्र ए को ठाउँमा 8 राखेर स्क्वायर लेख्दा पनि हुने भयो। यसलाई मल्टिप्लाई गरौँ, 80 आउँछ, 64 आउने भयो, 144।
cm square। ल, अहिलेको जुन सिडिसीले निकालेका तीनवटै मोडेल सेटमा हामीले पिरामिडबाट क्वेसनहरू सल्भ गरिसक्यौँ र पिरामिडबाट खासै गाह्रो क्वेसनहरू चाहिँ यो मोडेलमा सबमिट गरेको चाहिँ छैन। यस्तै यही लेभलको नै क्वेसनहरू राखिदिएको छ। तसर्थ यो लेभलको क्वेसनहरू चाहिँ भाइ बहिनीहरू एकदमै क्लियर पार्नु पर्यो पहिलो नम्बरमा, र दोस्रो नम्बरमा यस्तै टाइपका क्वेसनहरू जानिसके पछाडि अन्य क्वेसनहरू प्र्याक्टिस त गर्नु नै पर्यो। अब हामी लाग्छौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 6 लाई हेर्छौँ अब। In the figure a metallic solid made up of a cone and a cylinder is given. The radii of the base of the cone and cylinder are equal. The height of the cylinder is 35 centimeter, height of the cone is 21 centimeter and radius of the base of cone is 7 centimeter भनेको छ। जे जे क्वेसनले यहाँ भनेको छ ती भ्यालुहरू साइडको फिगरमा पनि दिइसकेको छ। तसर्थ फिगर हेरेर अथवा यो क्वेसन पढेर दिएका कुराहरूलाई एकचोटि नोट गरौँ। फिगरमा हेर्न सक्छौँ सिलिन्डरको हाइट दिएको छ। हाइट अफ सिलिन्डरलाई मैले H1 ले डिनोट गर्छु, 35 सेन्टिमिटर छ। र अर्को हाइट दिएको छ 21 सेन्टिमिटर। यो हाइट भनेको यो कोनको हाइट हो, height of cone. Height of cone symbolically म H2 लेख्छु र भ्यालु 21 सेन्टिमिटर हुने भयो। र जस्ट रेडियस, यो कोनको रेडियस अथवा सिलिन्डरको रेडियस जे भने पनि 7 नै हो। तसर्थ मैले सिम्पली रेडियस मात्रै लेख्छु। Radius r equal to 7 centimeter। यति भ्यालुहरू हामीलाई दिइसकेको छ क्वेसनले। यो क्वेसनमा पनि हामीहरूले सबैभन्दा पहिला पिरामिडमा जस्तै राइट एङ्गल ट्रायङ्गल सल्भ गर्नुपर्छ। राइट एङ्गल ट्रायङ्गल कुन चाहिँ हो भन्ने कुरा रह्यो। अब जुन माथि कोनमा देख्न सक्छौँ हामीले यो ट्रायङ्गल, यो ब्ल्याक कलरले मार्करले इन्डिकेट गरिरहेको छ, यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हो। र यसका दुईवटा साइडको भ्यालु दिएको छ, एउटा साइडको भ्यालु छैन, निकालिहालौँ। जुन साइड भनेको यो छड्के साइड, यसलाई हामीले भन्छौँ स्लान्ट हाइट। एलको भ्यालु चाहिँ निकाल्नुपर्ने देखिन्छ, एल इक्वल टु what भनेर मैले साइडमा लेखेँ। र त्यो निकाल्ने पनि पाइथागोरस थ्योरम एप्लाई गरेर नै हो। We know that h square equal to p square plus b square। Hypotenuse भनेको यो बक्सको अपोजिटको साइड एल नै भयो, यसको लागि पनि एल स्क्वायर लेख्न सक्छौँ। पी र बीमा 21 र 7 राखिदिउँ, 21 square plus 7 square। L square equal to under root 21 को स्क्वायर प्लस 7 को स्क्वायर निकालेर हामीले एड गऱ्यो भने 490 पाउँछौँ। र यसलाई डेसिमलमा लेख्ने हो भने एल इक्वल टु कति हुन्छ, 22.14 सेन्टिमिटर। यो लेन्थको, यो स्लान्ट हाइटको भ्यालु हामीलाई पछि चाहिएला अथवा नचाहिएला, तर पहिले नै हामीले तयारी गरेर राख्यौँ भने एकदमै सजिलो हुनेछ। र चाहिने कुराहरू अब सबै आइसकेका छन्। अब हामी लाग्छौँ क्वेसन नम्बर क तिर। क्वेसन नम्बर क, when the radius of the base of a cone and slant height are given, then write the formula for finding the total surface area of the cone भनेको छ। टोटल सर्फेस एरिया निकाल्ने फर्मुला, कोनको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला लेख्न भनेको छ क नम्बरमा। यो कोनको मात्रै भनेको, यो सोलिडको कुरा गरेको छैन, कोनको मात्रै टिएसए को फर्मुला लेख्न भनेको छ। TSA of cone equal to, यसलाई हामीले दुई तरिकाले लेख्छौँ, पाई आरएल प्लस पाई आर स्क्वायर लेखे पनि भयो, अथवा यसलाई कमन लिएर पाई आर अनि एल प्लस आर यसरी लेखे पनि भयो, जसरी लेख्दा पनि हुन्छ। क को सोल्युसन भइ नै हाल्यो। खतिर जाउँ। Find the volume of the solid object भनेको छ। यो दिएको सोलिडको भोल्युम निकाल्न भनेको छ। यो सोलिड भनेको जुन फिगर देखेको छौँ त्यो फिगरको। ख number volume of solid, volume of solid equal to volume of cylinder plus volume of cone। Volume of सिलिन्डरको formula pi r square h हो, अनि भोल्युम अफ कोनको फर्मुला 1/3 पाई आर स्क्वायर एच। र मैले अगाडि नै भनिसकेको छु, सिलिन्डरको हाइटलाई H1 लेखेको छु र कोनको हाइटलाई H2 लेखेको छु। तसर्थ यहाँ पनि H1 र H2 लेखेर डिनोट गर्नु पर्दछ।
अब यत्तिकै हामीले भ्यालु पुट गर्दा पनि हुन्छ, होइन भने अलि सजिलो खोज्छौँ भने दुवै साइडमा हेरौँ त, दुवै टर्ममा हेरौँ, दुईवटै टर्मबाट हामीले पाई आर स्क्वायर कमन लिन सक्छौँ। अनि H1 plus 1/3 H2 बाँकी रहन्छ ब्राकेटभित्र। पाई भनेको 22/7 भयो, आर भनेको 7 सेन्टिमिटर छ, स्क्वायर भएको हुनाले 7 इन्टु 7 लेखौँ। H1 भनेको चाहिँ सिलिन्डरको हाइट 35 छ, 1/3, अनि H2को भ्यालु दिएको छ 21। H2 भनेको कोनको हाइट हो, 21 दिएकै छ, फिगरमा देख्न सक्छौँ। 3ले 21लाई डिभाइड गर्दाखेरि 3 7 जा, यो 7 7 कट भयो, इक्वल टु 154, 22 इन्टु 7 गर्दा, र भित्र ब्राकेटमा बाँकी रहेको भ्यालु 35मा 7 एड गर्न भनेको छ, 42 हुन आउँछ र मल्टिप्लाई गरौँ, 6468 cm cube भयो। यो चाहिँ गिभन सोलिडको भोल्युम आयो। अब हामी लाग्छौँ ग नम्बरमा। How many times the volume of the cylindrical part is more than the volume of the conical part find भनेको छ। यो ग नम्बरमा how many times, compare, find the ratio जे जसरी सोधे पनि हामीले सधैँ एउटै रुल एप्लाई गर्यो भने सजिलो हुन्छ। यसमा पनि how many times भनेर सोधेको छ। How many times भनेर सोद्धा बित्तिकै हामीले अब डिभाइड गर्नुपर्छ भनेर बुझौँ। अगाडि सोधेको भ्यालु, अगाडि चाहिँ सिलिन्ड्रिकल पार्टको भोल्युमको कुरा गरेको छ। यो सिलिन्ड्रिकल पार्टको भोल्युमलाई यदि हामीले कोनिकल पार्टको भोल्युमले डिभाइड गर्यो भने यसले सोधेको एन्सर आउँदछ। अब म त्यही गर्न जाँदैछु ग नम्बरमा। ग number, volume of cylindrical part by volume of conical part. यसलाई हामीले दुई तरिकाले गर्छौँ। रियलमा भोल्युम अफ सिलिन्ड्रिकल पार्टको छुट्टै भोल्युम अनि कोनिकल पार्टको छुट्टै भोल्युम निकालेर डिभाइड गरेर पनि एन्सर निकाल्न सक्छौँ। होइन भने फर्मुला मात्र एप्लाई गर्दा पनि सजिलो एन्सर आउँछ। सिलिन्ड्रिकल पार्टको भोल्युमको formula pi r square h1 हो। कोनिकल पार्टको formula 1/3 pi r square h2 भयो। Pi r square pi r square cancel गर्न सक्छौँ। माथि h1 बाँकी छ। h1 भनेको कोनको हाइट हो, सरी h1 भनेको सिलिन्डरको हाइट हो, 35 बाई 1/3 छ। h2 भनेको कोनको हाइट 21, 3ले 21लाई डिभाइड गर्यो भने 7 आउँछ अनि 35 बाई 7 भयो। 7ले 35लाई डिभाइड गर्दा कति आयो फेरि? 5 आयो। यदि हामीलाई क्वेसनले रेसियो लेख्न भनेको भए हामीले 5का मुनि 1 लेखेर 5:1 भनेर एन्सर लेख्नु पर्थ्यो। तर यहाँ चाहिँ how many times भनेर सोधेको छ, तसर्थ हामीले एन्सरमा लेखिदिनु पर्यो 5 टाइम्स भनेर। Therefore volume of cylindrical part is 5 times more than the volume of conical part. Conical part. र यसको सोल्युसन कम्प्लिट हुन्छ। र जुन हामीले स्ल्यान्ट हाइटको भ्यालु निकालेका थियौँ त्यो स्ल्यान्ट हाइटको भ्यालु चाहिँ यसमा युज भएको छैन र युज नभए तापनि हामीले पहिले नै यसरी अननोन भ्यालु निकालेर राख्यौँ भने पछि आउने क्वेसनलाई सजिलो हुने गर्दछ। तर यो क्वेसनको लागि चाहिँ यो स्ल्यान्ट हाइट आवश्यकता भएन। Question number 7. The volume and height of a square based room are 87.5 cubic meter and 3.5 meter respectively. The area occupied by a door and two windows in the room is 6 square meter. Given के के छ लेखौँ। सुरुमा भोल्युम अफ रुम दिएको छ। भोल्युम अफ रुम, रुम भन्दा बित्तिकै क्युबोइड भनेर बुझ्दा पनि हुन्छ र भोल्युम अफ क्युबोइडको फर्मुला हामी सबैलाई थाहा छ, L into B into H हो। र L into B into H को भ्यालु हामीलाई कति दिएको छ? 87.5 m cube दिएको छ। त्यसपछि अर्को भ्यालु दिएको छ हाइटको, height of room h equal to कति दिएको छ? 3.5 मिटर दिएको छ। र यो दिएका कुराहरूलाई युज गरिहालौँ सुरुमा, अरू कुनै अननोन भ्यालु आउन सक्छ। क्वेसनले चाहिँ स्क्वायर बेस्ड रुम छ भनेको छ है, रुमको सेप चाहिँ स्क्वायर बेस्ड भनेपछि लेन्थ र ब्रेथ के हुनुपर्छ त्यो रुमको इक्वल हुनुपर्छ। Now अब हामीले के लेख्न सक्छौँ भन्दा एल इन्टु बी इन्टु एचको भ्यालु त 87.5 एम क्युब छँदैछ। त्यसमध्ये एल र बी चाहिँ इक्वल हुने भयो, किनकि क्वेसनले स्क्वायर बेस्ड रुमको कुरा गरेको छ। रुम स्क्वायर बेस्ड भन्नुको अर्थ लेन्थ र ब्रेथ बराबर हो। तसर्थ मैले बीको ठाउँमा पनि एल लेख्न पाउने भएँ र हाइटको भ्यालु चाहिँ 3.5 मिटर दिएको छ, इक्वल टु 87.5 एम क्युब हुने भयो। अर एल इन्टु एल मल्टिप्लाई गर्यो भने एल स्क्वायर हुने भयो अनि 3.5 चाहिँ उतापट्टिको साइडमा गएर डिभाइड गरिदिन्छ। Or L square equal to divide गर्यो भने यसको भ्यालु आउँछ 25, or L equal to under root 25, under root 25 भनेको 5 मिटर आयो र लेन्थ र ब्रेथ बराबर छ, हामी सबैलाई थाहा भइसक्यो। Therefore L equal to B equal to 5 meter भनेर हामीले लेख्न सक्छौँ। अहिलेसम्म हामीले रुमको लेन्थ, ब्रेथ र हाइट थाहा पाइसक्यौँ र त्यस पछाडि अर्को पनि हामीलाई कुरा गरेको छ। जुन रुमको कुरा गरेका छौँ, रुममा चारवटा भित्ता हुन्छन् र ती चारवटा भित्ता मध्ये त्यहाँ दुईवटा झ्याल, क्वेसनले कुरा गरेको छ, दुईवटा झ्याल छन् र एउटा डोर छ। त्यो दुईवटा झ्याल र एउटा डोरको टोटल एरिया दिएको रहेछ फेरि 6 स्क्वायर मिटर भनेर। ढोका र झ्यालहरूको टोटल एरिया दिएको छ, त्यो पनि लेखौँ। Total area of windows and doors equal to 6 m square भनेर दिएको छ। यति चाहिँ गिभन भयो। अब हामी क्वेसन नम्बर क तिर लाग्छौँ। What is the total cost of plastering the four walls at the rate of Rs 150 per square meter, find it भन्यो। क्वेसनले चाहिँ अब चारवटा भित्तामा प्लास्टर गर्ने कुरा गरेको छ। चारवटा भित्तामा प्लास्टर गर्ने भन्दा बित्तिकै चारवटा भित्ताको एरिया निकाल्नुपर्छ र त्यो एरियामा हामीले फेरि प्लास्टर गर्ने त झ्याल र ढोकामा होइन, तसर्थ जुन एरियाको फर्मुला लेख्छौँ त्यो फर्मुलाबाट झ्याल र ढोकाहरूको एरिया पनि घटाइदिनुपर्छ र त्यही गरौँ अब क नम्बरको लागि। Area of four walls excluding door and windows equal to area four walls भन्दा बित्तिकै फर्मुला चाहिँ 2HL plus B हो। यो फर्मुलामा झ्याल ढोकाको पनि एरिया परेको हुन्छ, तर प्लास्टर गर्दाखेरि झ्याल ढोकामा त गरिँदैन। झ्याल ढोकाको एरिया के गरिदिनु पर्यो? सबट्र्याक्ट गर्नु पर्यो, जुन हामीलाई दिइसकेको छ अलरेडी एरिया 6 एम स्क्वायर भनेर दिएको छ। इक्वल टु टूको टू, एच भनेको भ्यालु 3.5 छ, हामीले माथि देख्न सक्छौँ 3.5। लेन्थ र ब्रेथको भ्यालु आइसकेको छ, 5 प्लस 5 हुने भयो, minus 6 equal to 7 into 10 minus 6 equal to 70 minus 6 equal to 64। 64 m square चाहिँ प्लास्टर गर्न योग्य भित्ताको क्षेत्रफल आयो, प्लास्टर गर्नुपर्ने भित्ताको एरिया आयो। अब हामीले निकाल्नुपर्छ टोटल कस्ट, कति खर्च लाग्दो रहेछ त भन्ने कुरा छ। अब therefore total cost equal to area into rate हो। एरिया भनेको 64 छ, रेट भनेको क्वेसनले गरेको छ 150 भनेर दिएको छ र यी दुईवटा भ्यालु मल्टिप्लाई गरौँ, 9600 आउँछ एन्सर। कको सोल्युसन भयो। ख नम्बरमा जाउँ। If the rate of plastering per square meter is increase by 1/3 भनेको छ। अब अगाडिको रेट 150 थियो, अब 150 भन्दा पनि बढ्यो। कतिले बढ्यो त भन्दाखेरि 150कै 1/3ले बढ्यो भनेको छ। तसर्थ नयाँ रेट निकालौँ। ख नम्बरको लागि न्यू रेट भनेर लेखौँ। न्यू रेट इक्वल टु सुरुको रेट 150 थियो, अब यसैको 1/3ले बढ्यो भनेको छ। बढ्नु भन्नुको अर्थ प्लस गर्नु पर्यो, 1/3 अफ Rs 150। क्वेसनले भनेको यही नै हो। यसलाई सिम्प्लिफाई गरौँ। Rs 150 plus 3 5 जा भनेपछि Rs 50 बढेको भनेको रहेछ। अब नयाँ रेट कति हुने भयो? 200 per m square। 1 m square plaster गरे बापत अब 200 तिर्नुपर्ने हुन्छ। अब यही रेट अनुसार टोटल कस्ट निकालौँ।
टोटल कस्ट भनेको एरिया इन्टु रेट नै भयो। एरिया चाहिँ फिक्स छ, अलरेडी आइसकेको छ 64, रेट कति छ 200 छ। यो दुईटा भ्यालु मल्टिप्लाई गरौँ, आरएस 12800 आयो। यो 9600 भनेको चाहिँ पुरानो रेटमा यति खर्च लागेको थियो, नयाँ रेट अनुसार खर्च कति भएको छ यति लाग्ने भयो, यति लाग्ने भनेर देखिएको छ। र क्वेसनले चाहिँ त्यो खर्च कतिले बढ्यो भनेको छ। त्यो बढेको खर्च भनेको यो 12,800बाट 9,600 सब्ट्र्याक्ट गरेपछि आइ नै हाल्छ। Therefore increase cost amount. ल क्वेसन नम्बर 7 मा सिडिसीले तीनवटा क्वेसन राखेको थियो, मोडल सेट 1, 2 र 3 गरेर। 1, 2, 3 मै यही फोर वाल्ससँग सम्बन्धित क्वेसन राखेको छ। तसर्थ हामीले फोर वाल्ससँग सम्बन्धित क्वेसनहरू जति पनि हामीले प्र्याक्टिस बुकमा भेट्छौँ ती सबै क्लियर पार्नु पर्यो र त्यस पछाडि अन्य क्वेसनहरू त हामीले क्लियर पार्नु नै पर्यो।